कांग्रेस सभापति गगन कुमार थापा चाहिँ सुर्खेतको एक सार्वजनिक आमसभाबाट रवि बालेन गाडी चढेको विषयलाई लिएर घोक्रो फुल्ने गरी चाहिँ त्यहाँ विरोध गर्छन्। तर ती गगन थापा जनतालाई धुल्याम्म पारेर तपाईको सुर्खेतदेखि नेपालगञ्जा र नेपालगञ्जादेखि बुटोल र बुटोलदेखि पोखरा हेलिकप्टर चढेर जान्छन्। हेर्नुहोस् यो भिडियो।
भएको छ। हामी देख्न सक्छौँ गगन थापाको चाहिँ।
अनि यत्रो यो चुनावी आमसभामा हेलिकप्टर चढेर जाने आय स्रोत कहाँबाट आयो र कुन व्यापारीको स्पोन्सरबाट आयो र यत्रो हेलिकप्टर चढेर जनताहरूमा आमसभा गर्ने पैसा कहाँबाट आयो? अनि एउटा रवि र बालेन गाडीमा चढेर हात हल्लाउँदै गर्दा यति विरोध गर्ने, अनि आफू चाहिँ हेलिकप्टर चढेर चुनावी प्रचार प्रचारमा जाने, अनि गाडी चढेको व्यक्तिलाई चाहिँ एजेन्डा बनाएर एउटा सुर्खेतको आमसभामा बोलिरहने घोक्रो फुल्ने गरी, अनि जनताहरूले कहिलेसम्म विश्वास गर्ने र कति रङ फेर्ने? अनि अहिले त के भन्दैछन् भने कि 5 वर्ष हामीलाई चाहिँ सरकार बनाउन दियो भने हामीले त्यो एउटा रोडम्याप तयार पारेका छौँ र त्यो रोडम्यापले देशको विकास र स्थिरता ल्याउँछौँ भनेर। अनि 20 वर्षसम्म तपाईँ भाउजूको टाङमुनि सुत्नु भएको थियो के? 20 वर्षसम्म सुतिरहेका थियौ र 20 वर्षसम्म के गर्यौ? अनि अहिले आएर तपाईँले घोक्रो फुल्ने गरी हामी बदलिएको काङ्ग्रेस हौँ र हामी विकास गर्छौँ र विकास गर्ने काङ्ग्रेस हौँ भनेर चाहिँ चुनावी आमसभामा बोल्दै गर्दा, तपाईँले जनताहरूमा मत माग्दै गर्दा के तपाईँको सोच, तपाईँको बोल्ने भाषा कति फरक छ र कति झुट बोल्नुहुन्छ भन्ने के जनताहरूले पत्याइदिनु पर्ने? तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू, यो विषयमा कमेन्ट गर्नुहोला।